हेलो एभ्रिवान, आज मैले फरेक्स ट्रेडिङ सम्बन्धी एकदमै सुपर बेसिक्स कुराहरू लिएर आएको छु। जो एकदमै भर्खर भर्खर फरेक्स ट्रेडिङको बारेमा सुन्दै हुनुहुन्छ अथवा हल्का क्युरियोसिटी जागेको छ कि यो के रहेछ, के गर्न सकिन्छ यसको बारेमा भन्ने इच्छा जागेको मान्छेहरूको लागि चाहिँ यो भिडियो हो। एकदमै सुरुदेखि अन्तिमसम्म हेर्नुहोला यो भिडियो चाहिँ, एकदमै जानकारी दिएको छु यो भिडियोमा, एकदमै सुपर बेसिक्स। यो स्ट्र्याटेजी भन्दा पनि के हो फरेक्स ट्रेडिङ अनि कसरी सुरुवात गर्न सकिन्छ त्यसको बारेमा चाहिँ यो भिडियो हो। सो फर्स्टमै जाउँ हामी फरेक्सबाट। फरेक्स भनेको चाहिँ फरेन एक्सचेन्ज है त, foreign currency exchange, the exchange of foreign currency, मुद्रा, विदेशी मुद्राहरूको एक्सचेन्ज हो फरेन करेन्सी एक्सचेन्ज भनेको चाहिँ। यो चाहिँ ग्लोबल मार्केट हो, विश्वभरि चल्ने मार्केट हो र हामी सबैलाई थाहा नै छ कि प्रत्येक राष्ट्रका आफ्नो करेन्सी हुन्छ। जस्तो नेपालको नेपाली रुपियाँ हुन्छ, इन्डियाको भारु हुन्छ, अमेरिकाको युएस डलर हुन्छ, त्यसरी आफ्नो देशको आफ्नो करेन्सी हुन्छ र एभ्री डे प्रत्येक समय चाहिँ यो करेन्सीहरू सट्टापट्टा भइरहेको हुन्छ दुनियाँभरि है त। यो चाहिँ बिग मार्केट हो, अलमोस्ट 8 ट्रिलियन डलर्सको मार्केट हो यो चाहिँ, एभ्री डे 8 ट्रिलियन डलर्सको मार्केट हो र यसमा चाहिँ हामीले ट्रेडिङ गर्न सकिन्छ है त। कसरी ट्रेडिङ गर्न सकिन्छ त्यो चाहिँ पछि पछि भन्दै जान्छु, अहिले चाहिँ सुपर बेसिक्समै अड्यौँ हामी। सो फरेक्स ट्रेडिङ कसरी काम गर्छ भने जस्तो मानौँ कि इन्डिया सरकारले चाहिँ नेपाल सरकारलाई 10 करोड इन्डियन भारु रुपियाँ दियो भने उसले इन्डियाबाट पठाउने बेलामा चाहिँ 10 करोड भारुमा पठाउँछ भने त्यो पैसा नेपाल भित्रिसकेपछि चाहिँ 16 करोड नेपाली रुपियाँमा परिणत भएर आउँछ। नेपाल आइसकेपछि त नेपाली करेन्सीमा चल्नु पर्यो नि। सो यसरी नै फरेक्स मार्केट चलिरहेको छ, दुनियाँभरि चलिरहेको छ। र अब आउँछ फरेन एक्सचेन्ज रेटको बारेमा। रेट चाहिँ सधैँ एकनास रहँदैन। जस्तै अहिले 1 युएस डलर बराबर जति नेपाली रुपियाँमा छ, एक महिना अगाडि चाहिँ त्यति थिएन, त्योभन्दा कम थियो र आउने एक महिना अथवा एक वर्षपछि चाहिँ अझै धेरै हुनेछ। 1 युएस डलर बराबर अहिले जति छ त्योभन्दा धेरै नेपाली रुपियाँ पर्नेछ। त्यसरी नै एउटा इक्जाम्पलको रूपमा यहाँ छ एउटा इक्जाम्पल चाहिँ, मानौँ यो चाहिँ इक्जाम्पल मात्रै हो। एक इन्डियन भारु बराबर 1.6 नेपाली रुपियाँ आजको दिनमा छ भने मानौँ एक महिनापछि एक इन्डियन रुपी बराबर 2 नेपाली रुपियाँ भयो भने यहाँ बढ्यो, एक महिनापछि 0.4 नेपाली रुपियाँले बढ्यो भनिसकेपछि यो चाहिँ वृद्धि भयो एक्सचेन्ज रेटको। 1 इन्डियन रुपी बराबर 2ले वृद्धि भयो, 0.4 नेपाली रुपियाँले वृद्धि भयो। अर्को इक्जाम्पलमा छ एक इन्डियन रुपी बराबर 1.6 नेपाली रुपियाँ आजको मितिमा छ भने एक महिनापछि 1.3 भएर घट्यो। 1 इन्डियन रुपी बराबर 1.2 नेपाली रुपियाँ भयो भने यहाँदेखि यहाँ घट्यो, 0.3 नेपाली रुपियाँले घट्यो भनेपछि यहाँ घट्यो, यहाँ बढ्यो होइन त। सो फरेक्स ट्रेडिङमा के छ भने हामीले के सिक्ने हो भने यो जस्तो हामीले आजको दिनमा एक इन्डियन भारु हामीले 1.6 रुपियाँमा किनेको छौँ भने एक महिनापछि 2 हुने भयो, 2 एनपिआर हुने भयो भनिसकेपछि 0.4 रुपियाँ हामीलाई फाइदा भयो होइन त। आजको दिनमा किन्यौँ, एक महिनापछि फाइदा। जसरी सेलमा चाहिँ हामीले 1.6 नेपाली रुपियाँ हुँदै बेच्यौँ भने एक महिनापछि हुने 1.3 नेपाली रुपियाँ जुन घटेर 1.3 नेपाली रुपियाँ भएको छ त्यसमा चाहिँ हामी फसेनौँ, त्यो लसमा चाहिँ हामी परेनौँ। एक महिनापछि 0.3 नेपाली रुपियाँले घटेको छ जुन आज हामीले बेचिसक्यौँ भनेपछि हामी त्यो लसमा परेनौँ। यो कनेक्सन यही हो है त, फरेक्स ट्रेडिङको कनेक्सन यही हो। सो हामीले के सिकिन्छ भने फरेक्स ट्रेडिङमा त्यही बढ्नुभन्दा पहिला किनेर चाहिँ फाइदामा रहने र घट्नुभन्दा पहिला बेचेर फाइदामा रहने, त्यो हो फरेक्स ट्रेडिङ सिक्ने भनेको। अब त्यसको लागि तमाम स्ट्राटेजिजहरू छन्, मैले पनि एकदमै राम्रो स्ट्राटेजीहरूको बारेमा फ्रीमा कोर्स दिइरहेको छु, मजाले विस्तारमा पढाइरहेको छु, त्यो पनि हेर्दै गर्नुहोला, मेरो आफ्नै च्यानलमा छ त्यो चाहिँ। सो अर्को टपिक छ हाम्रो टाइप्स अफ करेन्सी है त। जस्तो यहाँ हेरौँ आइएनडी एनपिआर, यो भनेको इन्डियन रुपिज, नेप्लिज रुपिज। अगाडिको करेन्सीलाई भन्छ, जस्तो यहाँ जस्तै युरो युएसडी छ, युरो युएसडी भनेको युरो र युएसडी मिलेर बनेको छ। सो यहाँ यसमा दुईटा करेन्सी छ, यसमा पनि दुईटा करेन्सी जोडिएको छ। अगाडिको करेन्सीलाई भनिन्छ बेस करेन्सी, पछाडिकोलाई भनिन्छ क्योट करेन्सी है त। सो हाम्रो यो एक्सचेन्ज रेटमा हामीले गर्ने फरेक्स ट्रेडिङमा चाहिँ हामीले के गरिन्छ भने अगाडिकोलाई पछाडिकोले किनिन्छ, अगाडिको एकलाई पछाडिकोले किनिन्छ। जस्तै यो अगाडिको एकलाई पछाडिकोले किनिन्छ। मानौँ कि आजको दिनमा चाहिँ एक इन्डियन रुपिज बराबर 1.6 भने चाहिँ 1.6 नेपाली रुपियाँ छ भने चाहिँ मानौँ भोलिको दिनमा चाहिँ एक इन्डियन रुपी बराबर 2 नेपाली रुपियाँ भयो अरे। मानौँ कि 10 दिनपछि चाहिँ एक इन्डियन रुपी बराबर 20 नेपाली रुपियाँ भयो अरे। भनिसकेपछि अगाडिको एक मात्रालाई चाहिँ पछाडिकोले हामीले किनिने गर्छ है त फरेक्स ट्रेडिङमा चाहिँ। जस्तै यसमा चाहिँ युरो युएसडी, यो चार्ट युरो युएसडीको हो है त, यो चार्ट हो, हेर्न सक्नुहुन्छ यतातिर मार्केट चलिरहेको छ, यतातिर मार्केट यो के हो कस्तो हो म पछि पढाउने छु। यो चाहिँ युरो युएसडीको चार्ट हो। जस्तै यहाँ माथि हेर्न सक्नुहुन्छ युरो र युएस डलर, र यता चाहिँ प्राइस छ है त, यताको चाहिँ प्राइस हो, यताको चाहिँ माथि प्राइस बढ्दो गइरहेको माथि गइरहेको हो, तल गइरहेको चाहिँ प्राइस घट्दै गइरहेको हो। भनिसकेपछि हामीले चाहिँ मानौँ कि मार्केट यो हो रे हैन, मार्केट चाहिँ यसरी हिँड्छ, यसरी माथि गइरहेको छ। अनि मानौँ कि आजको दिनको मार्केट यो हो र 10 दिन पछिको मार्केट यो हो। र आजको दिनमा यतातिर यो छ नि जो, यो चाहिँ प्राइस हो 1.19301। आजको 1 युरो बराबर युरो युएसडी छ है, इयुआर युएसडी। यहाँ हामीले के पढ्यौँ भने अगाडिको एक बराबर पछाडिकोले किन्ने हो। भनिसकेपछि आजको 1 युरो बराबर 1.19301 युएस डलर पर्दो रहेछ भने 10 दिनपछि चाहिँ 1 युरो बराबर बढेर कति भयो त 1.21569 है त। आजको रेट यो हो, 10 दिनपछिको रेट चाहिँ यो हो। 1 युरोको रेट यति युएस डलर हो आजको, 1 युरोको रेट यति युएस डलर हो 10 दिन पछिको भनिसकेपछि यो बढ्यो है त। हो यसरी हो। यदि मार्केट तल जान्छ भने चाहिँ जस्तै यो आजको यो प्राइस भयो, 10 दिन पछिको चाहिँ प्राइस यो भयो भने चाहिँ आज 1 युरो बराबर 1.19301 छ भने 10 दिनपछि 1.17409 भयो है त। 1 युरो बराबर 1.17409 भयो भनेपछि यहाँ हेर्न सक्नुहुन्छ योभन्दा यो कम छ भनिसकेपछि यतिले घट्यो के है त, 1 युरो बराबर यतिले घट्यो। सो मैले यहाँ सिम्पली के भन्न खोजेको भने बेस करेन्सीलाई चाहिँ क्युट करेन्सीले किन्ने हो। एउटा पोइन्टमा 1 युरो बराबर जति युएस डलर पर्छ, कुनै समयपछि चाहिँ त्यो थोरै हुन्छ कि त धेरै हुन्छ, त्यो चेन्ज हुन्छ, त्यो चेन्ज भइराख्ने कुरा हो यो भनेको चाहिँ है त। अब अर्को टपिक छ हाम्रो time and price. Time and price भनेको चाहिँ समय र प्राइस। जसरी यहाँ देखाएको छु मैले, एउटा एरो कोरेको छु होरिजेन्टल साइडतिर कोरेको छु, एउटा चाहिँ माथि र तल कोरेको छु। फरेक्स मार्केट चल्ने भनेको केमा हो भन्दा एउटा समय एउटा प्राइस। समय कहिले पनि फर्किँदैन। फरेक्स मार्केट एकहोरो यही डाइरेक्सनमा गइरहेको छ, यता मात्र गइरहेको छ, पछि जाने हुँदैन समय भनेको है त। अब 10 तारिकबाट 9 तारिक 8 तारिक भनेर हिँड्दैन समय, 10 तारिक पछि 11 तारिक 12 तारिक भनेर समय अघि बढ्छ। त्यसरी समय चाहिँ यसरी बढिरहेको छ। अनि यो प्राइस छ जुन, यो प्राइस चाहिँ हेर्न सक्नुहुन्छ तल माथि भइरहेको छ है त। भनिसकेपछि यहाँ दुईटा एरो लाउनुको कारण के हो भने प्राइस तलमाथि हुनसक्छ, समय चाहिँ एकैनास एउटै डाइरेक्सनमा यतातिर गइरहेको छ। जस्तै मार्केट चाहिँ कसरी चल्छ भने यो मार्केट मानौँ, जस्तै तल हेर्न सक्नुहुन्छ समय, यहाँ समय छ, जस्तै अप्रेल 13 26 भनेर भनेको छ। अप्रेल 13 को दिन यता प्राइस हेर्न सक्नुहुन्छ साइडमा, अप्रेल 13 को दिन 1.15756 मा मानौँ कि मार्केट सुरु भएको छ भने, मानौँ कि यो मार्केट माथि गइरहेको छ भने चाहिँ तल डेट हेर्न सक्नुहुन्छ, अप्रेल 20 को दिन चाहिँ तपाईँको मार्केट यतातिर प्राइस कतिमा गयो त भन्दा 1.16647 मा गयो है त। ल यो लाइन पनि कोरिदिन्छु म यहाँ, अप्रेल यसको अप्रेल, सो अप्रेल 13 को दिन चाहिँ 1.15682 मा छ मार्केट प्राइस। अनि तल प्राइस यता डाइरेक्सन यता मात्र छ है, मार्केट त यता गइरहेको छ नि त, डाइरेक्सन यता गइरहेको छ। अनि अप्रिल 20 को दिन चाहिँ तर मार्केट चाहिँ माथि गयो। सो अप्रिल 20 को दिन चाहिँ मार्केट माथि गयो भनिसकेपछि प्राइस चेन्ज भयो, टाइम चाहिँ एउटै डाइरेक्सनमा बगिरह्यो। यो दुईटा मिलेर मार्केट बनिरहेको छ, कहिले माथि जान्छ कहिले तल जान्छ, समय चाहिँ एउटै डाइरेक्सनमा जान्छ, अघि बढ्दै जान्छ, प्राइस चाहिँ कहिले माथि कहिले तल हुँदै जान्छ। जस्तै यहाँ माथि भएको छ, यो कन्डिसनमा चाहिँ माथि गइरहेको छ भने यो कन्डिसनमा चाहिँ तल गइरहेको छ। तर दुईटै कन्डिसनमा चाहिँ समय चाहिँ यो माथि पनि एकनास गइरहेको छ भने तल पनि एकनास एउटै डाइरेक्सनमा गइरहेको छ। यसरी चाहिँ मार्केट बन्ने गर्छ। अब हाम्रो अर्को टपिक छ ट्रेडिङ गर्नको लागि चाहिँ हामीले के के गर्न सकिन्छ भन्दा यो हामीले बाई गर्न सकिन्छ, हामीले सेल गर्न सकिन्छ। नेप्से जस्तो बाई बाई मात्र हुँदैन, फरेक्स ट्रेडिङमा चाहिँ बाई पनि गर्न सकिन्छ, बाई गरेर पनि हामीले प्रफिट कमाउन सकिन्छ र सेल गरेर पनि प्रफिट कमाउन सकिन्छ है त। सो अघि नै हामीले पढे अनुसार मार्केट कि त माथि जान्छ कि त तल जान्छ भनेर पढियो। अब कुन कन्डिसनमा चाहिँ हामीले प्रफिट कमाउन सकिन्छ त भन्दा जब हामीले बाई गरिन्छ, हामीले प्रफिट खानको लागि चाहिँ मार्केट माथि जानुपर्छ। यहाँ यो पोइन्टमा हामीले बाई गर्यो भने हामीलाई प्रफिट खानु छ भने मार्केट योभन्दा जति माथि गए पनि हामी प्रफिट छौँ है त। यहाँ गए पनि प्रफिट हो, यहाँ गए पनि प्रफिट हो, यहाँ गए पनि प्रफिट हो। यो पोइन्टभन्दा जस्तै यता प्राइस हेर्न सक्नुहुन्छ, यता प्राइस हेर्न सक्नुहुन्छ, 1.19381 मा हामीले यदि बाई गऱ्यौँ भने यहाँभन्दा जति माथि जान्छ उता प्राइस हेर्न सक्नुहुन्छ बढ्दै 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 जान्छ, जति प्राइस बढ्यो त्यति हामी प्रफिटेबल हो। तर यो ठाउँमा हामीले बाई गऱ्यौँ तर मार्केट तल गयो भने चाहिँ हामी लसमा जान्छौँ है त। हामीले यो पोइन्टमा प्राइसमा चाहिँ बाई गऱ्यौँ तर मार्केट तल तल जति तल यति तल गयो भने पनि लस, यति तल गयो भने पनि लस है त। डराउनु पर्दैन, हामीले चाहिँ स्ट्राटेजी अनुसार कसरी प्रफिट बनाउन सकिन्छ भन्ने कुरा मात्र पढ्छौँ। यो पनि एउटा पोसिबिलिटी हो, जति प्रफिट बनाउने पोसिबिलिटी छ त्यति नै लस जाने पनि पोसिबिलिटी छ है त। अब यो चाहिँ अब बाईको खण्डमा, सो बाईमा के छ त, माथि गएपछि प्रफिट, तल गएपछि लस है त। यो पनि लेखिदिन्छु मैले, यो चाहिँ प्रफिट भयो बाईमा अनि यो चाहिँ लस भयो। अनि सेलमा चाहिँ ठ्याक्कै उल्टो, सेलमा चाहिँ ठ्याक्कै उल्टो है त। सेलमा चाहिँ यो पोइन्टमा हामीले सेल गरिरहेको छौँ भने है त, अघि नैको पोइन्टमा उ गरौँ हामीले, जस्तै यही पोइन्टमा सेम पोइन्टमा हामीले सेल गरिरहेको छौँ भने हामी प्रफिटमा हुनको लागि चाहिँ मार्केट तल जानुपर्छ, यसरी तल जानुपर्छ भने यदि हामीले सेल गरेको पोइन्टदेखि मार्केट माथि गयो भने चाहिँ हामी लसमा हुन्छौँ, प्रत्येक प्राइसमा लसमा हुन्छौँ। यहाँ सेल गर्दा बित्तिकै यति माथि गयो भने लस, यहाँ गयो भने झनै ठुलो लस। तर यहाँ हामीले सेल गर्दा बित्तिकै जति ठुलो तल गयो त्यति ठुलो हाम्रो प्रफिट हुने गर्छ है त।